सम्पूर्णमा नमस्ते। यहाँ चाहिँ माछा लिनु आउनुभएको रहेछ बच्चाको लागि। अनि गाडी यहाँ खडा छ। म चाहिँ तपाईँहरूलाई देखाउने छु पोखरीमा। अनि दाइहरू चाहिँ छिरिसक्नु भएको छ। म चाहिँ अलिक बिस्तारै आउँदैछु। अनि यो कस्तो हुन्छ भिडियो तपाईँहरूले पनि हेरिदिनु होला। भर्खर आउँदैछु। अनि यहाँ चाहिँ माछाको भुराहरू निकाल्नुको लागि जाल तान्दै हुनु। झुल चाहिँ निकै लामो हुन्छ। अनि यहाँ यसरी हुँदैछ। गाडी चाहिँ त्यहाँ बाटोमा खडा भइरहेछ बच्चा लानुको लागि। यहाँ चाहिँ दाइहरूले तान्दैछन्। अब कतिको बच्चाहरू फर्स्ट आएछन्। अब हेरौँ, अस्ति चाहिँ मसिनो आँखाले नदेख्ने खालको थियो। अहिले चाहिँ अब यो यहाँको बिउहरू चाहिँ, यहाँको बच्चाहरू चाहिँ ठ्याक्कै माथि बेलबारी लालभित्तीमा भएको लालभित्ती माछा फार्ममा पनि पुर्याउनुहुन्छ दाइहरूले। तानै भनेको चाहिँ बिस्तारै तान्दै आउनुहुन्छ, छिटो छिटो तान्नुहुन्छ है माछा भाग्छ, किनभने यो मुनि चाहिँ गोटियाहरू हुन्छ। अनि सबै तानेर आउँदैछ। यहाँ चाहिँ पोखरी एरिया। बिच बिचमा भाँडो राख्नु भएको छ, त्यो चाहिँ डुब्छ भनेर। यहाँ कत्रो कत्रो माछा निक्लिने हो, बच्चा प्लस ठुल्ठुलो पनि आउनेछ। अनि यहाँ साथीहरूले पुरा टेक्निक लगाएर दिमाग लगाएर तान्दै हुनुहुन्छ। त्यो बिचमा चाहिँ माछा उफ्रेर जान्छ भनेर चाहिँ भाँडो राखेको छ। अनि अझै मान्छे पनि त्यहाँ छिर्नु भएको छ। दुईपट्टिबाट तानै हुँदैछ। हाम्रो ठेकेदार सब चाहिँ यहाँ हुनुहुन्छ। दाइ चाहिँ बच्चा चाहियो भने भन्नु होला, दाइले गाडीमा सेवा एकदम ल्याइदिनुहुन्छ घरमै। पोखरी कहाँ कहाँ छ कन्ट्याक्ट गर्नेमा मलाई भन्नु होला, दाइसँग कन्ट्याक्ट गरेर म पुऱ्याइदिन्छु। आफ्नै गाडी छ दाइले, जे होस् सेवा पनि फ्री सेवै हुन्छ, तर माछा चाहिँ अलिक धेरै लिनु पऱ्यो। दाइले घर घरमा ल्याइदिन्छ बच्चाहरू, कसैले चाहिएमा सम्पर्क गर्नु। तान्नु कति मिहिनेत पर्छ, कति दुःखले तान्दै हुनुहुन्छ दाइहरूले। म चाहिँ हेर्नेलाई मजै छ, तर कति दुःखले तान्नु भएको छ। पुरै माटोबाट सोरेर आउँदैछ जाल चाहिँ। र दुईपट्टिबाट जोडिनु आँटेछ है जाल चाहिँ। माछाहरू चाहिँ एकठो जम्मा हुँदैछ, तर दाइहरूले भन्दै हुनुहुन्छ सब भुरा मात्रै छ भन्दैछ। अब हेरौँ ठुलो कतिको निक्लिन्छ। सबै जम्मा हुँदैछ यहाँ चाहिँ माछाहरू। माछाहरू भडक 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 गर्न थाल्यो अब जालमा। माछाहरू अब उफ्रिन थाल्यो। ओ गयो बाहिर। सबै जम्मा भयो एक ठाउँमा चाहिँ। एउटा चाहिँ भएको यति धेरै तान्दा नि। माछा माछा तराईको माछा उताबाट भेला पार्दै यता पनि भेला पार्दै हुनुहुन्छ। यो चाहिँ एक ठाउँ भेला पार्दै हुनुहुन्छ भाइहरूले।
फाटी धरा कटी भी काटो यो फाटी का फाटी काटो दे मारलो चलो।
ल, एक ठाउँ भेला पार्नुभयो। यहाँ चाहिँ माछा एक ठाउँ भेला भएको छ।
पुरै हिलो सफा गर्दै हुन्छ। अनि माछा चाहिँ उतापट्टि जाँदैछ यता सफा पानीमा। पुरै माछा जम्मा हुँदैछ, बच्चाहरू पुरै। रङ्गिलो पानीमा चाहिँ पुरा बच्चाहरू भेला हुँदैछ। यता दायाले चाहिँ फोहोर मैला सफा गर्दै यता खेदाउँदै हुनुहुन्छ। यताबाट खेदाउँदै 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 ठ्याक्कै यो कुनामा अनि गाडीमा सट्ट हालेर लानुहुन्छ। लड्याक्कै सरसफाइ भइसक्यो। अब सरसफाइ भएको कस्तो दामी देखिन्थ्यो। हेर भाइले माछा त्यत्तिकै पाइरहेको छ, तराईको माछा सेम सर्पको मुख जस्तै हुन्छ होइन। ए यो आफ्नै पोखरीमा हाल्ने भने ननापेकोलाई नापेर हाल्नुहुन्छ नि माछा। र आम्मै के आइडिया त खियाइरहेछ है, डोरी बनाइहाल्छ त्यहाँ। यी 10 किलो रे, त्यो अन्दाज थाहा हुन्छ नि त्यसमा।
10 किलो भइसक्यो।
ल त्यहाँ 1 5 4 4 8 8 किलो गयो।
2 किलो गयो, 4 किलो गयो, 8।
लंबा लग रहा है तब।
ए मर्छ भनेर क्या।
वो तो डंगा में ये क्या हूँ।
ल माछा गयो है, माछा गयो, हन्डीको हन्डी।
बराबर।
योलाई के काम गर्ने, फ्यालिदिउँ होला।
बोला नि त, के एउटा लानु के हुन्छ लाँदा, केही पनि हुँदैन। ल गाडीमा सट्टा हाल्ने हो।
टिकटक।
मछली होइन, यो माथि चाहिँ हेर्नु मजा आउँछ कि।
मस्त देखिन्छ नि है।
दबाई हालेको हुन्छ भाइ, कस्तो दामी देखिँदो रहेछ यहाँ चाहिँ। अर्को पोखरीमा चाहिँ दामी देखिन्छ, भ्याएको त पनि एउटा परेछ भाइ। ल माछाको घोडाको बच्चाहरू चाहिँ यसरी हालिन्छ,
यो एउटा पोखरीमा हाल्छ यो सबै।
एउटा मात्रै हाल्छ त। ल यति भन्दा यो सानो भिडियो यहीँ राख्न चाहन्छु।